यो मन्त्रालयमा यो धेरै ठुलो बजेट भएको मन्त्रालय होइन रहेछ, मन्त्रालय ठुलो बजेट कम। संस्कृतिमा त यहाँ पैसै यसपाला दिएन, यो अचम्मको कुरा। नेपालमा त संस्कृति क्षेत्र त यति भेग रहेछ र यति ठुलो रहेछ, यसतिर चाहिँ हाम्रो ध्यान पनि त्यति गएको रहेनछ। संस्कृतिको क्षेत्रबाट नै नेपालमा अथाह पर्यटन भित्राउन सकिने सम्भावना नेपालमा मात्रै छ, तर संस्कृतिमा सिलिङ यसपाला जिरो सिलिङ भयो। अब पर्यटनमा 1 अरब 20 करोड पैसा बाँड्नुपर्ने, 420वटा पुरानै योजनालाई निरन्तरता दिनुपर्ने, 1 अरब 20 करोडको हालत के भयो होला? पुरातात्विकमा 60 करोड पैसाले 77वटा जिल्ला पुर्याउनु पर्ने, फेरि पनि मादल बजे जस्तो त नाच्नै पर्ने। यही भित्र पनि अब यो व्यवस्थामा अलिअलि झोल आफ्नो क्षेत्रतिर ढल्काउँदाखेरि 3 दिन संसद नै अवरुद्ध भयो मेरो कारणले। तुलना गरेर हेर्दाखेरि पैसा त धेरै छैन, तर सबै मन्त्रालयकोसँग, तर हाम्रै मन्त्रालयको तुलना गरेर हेर्दाखेरि बढी लग्यो भनेर मलाई चाहिँ क्षेत्रवादी अङ्कित गर्न खोजियो, विभिन्न आरोपहरू लाउन खोजियो र 3 दिनसम्म संसदमा मैले बोल्नु पाइनँ। 3 दिनसम्म मैले बोल्ने सूची सर्दै गएको कुरा पनि यहाँहरूलाई विदितै छ। अब अहिले हामीले हाम्रो संस्कृति पर्यटन मन्त्रालयबाट सुरु जिम्मेवारी ग्रहण गरेको दिनदेखि नै मैले भनेको छु, त्यसैलाई नै मैले अहिलेसम्म विस्तार गरिरहेको छु। नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ। नेपालीपन भनेको नेपालको अथाह प्रकृति र प्रकृतिको सम्पदा र समाजद्वारा निर्मित संस्कृतिको समायोजनबाट हुने पर्यटन नै नेपाली पर्यटन हो आजको पर्यटन। तर त्यो नेपालको नागरिकहरूको, खास गरी स्थानीय जनताको स्वाद र स्वामित्व सहितको हुनुपर्छ भनेर म आफूले समाजवाद उन्मुख संविधानलाई केन्द्रमा राखेर यो कुरा पनि गरेको छु र यसैलाई मैले बढाइराखेको छु। मैले हाम्रो एयरपोर्ट देशको अनुहार हो, यसमा दाग देखिनु हुँदैन। हाम्रो देशको ठुलो होटलहरू देशको ऐना हो, त्यहाँ संस्कृति झल्किएको हुनुपर्छ। हाम्रा स्थानीय खानाहरूको स्वाद अबको मेनुहरूमा चढिनुपर्छ, त्यो विकास हुनुपर्छ र हाम्रा सारा वेशभूषा पहिरनहरू यहाँ देखिनुपर्छ। समय सापेक्षित उनीहरूको जातीय संस्कार संस्कृति अनुसार होटलहरूमा स्वागत गर्ने र विदाई गर्ने त्यो संस्कृति पनि निर्माण गर्नुपर्छ भनेर सबै होटलहरूसँग छलफल मैले गरि नै राखेको छु। अब मैले संस्कृतिको क्षेत्रमा अझै यो पहिला थिएन बहस, मैले जनतामा रहेको ज्ञान मरेर जाँदैछ, ती ज्ञानहरूलाई मैले मौखिक ज्ञान सङ्ग्रहालयको रूपमा बजेटको व्यवस्था गरेको छु। हाम्रा धामीहरूले बोक्ने ज्ञानहरू, हाम्रा बिजुवाहरूले बोक्ने ज्ञानहरू अब त चिहानमा जाँदैछ। त्यो वास्तवमा त्यो समयको विज्ञानै थियो। अहिले हामीले फर्केर हेर्दाखेरि रूढिवाद लाग्छ। समय कालसँग हामीले तुलना गरेर त्यो बेलाको सिर्जनाहरूलाई हेर्दाखेरि, संस्कृतिहरूलाई हेर्दाखेरि त्यहाँ विज्ञान थियो। अनि मैले पुरानो गाउँको संरक्षण गर्ने, विकास गर्ने भनेर टक्सारलाई जोड गरिराखेको छु। टक्सार आज खण्डहर भएको छ। त्यो टक्सारमा आफ्नो इतिहास छ, मैले बताउनै पर्दैन। टक्सार गाउँ जस्तो थियो बजार, त्यस्तै रूपमा हामीले जोगाइराख्नु सके त्यो बजारले पर्यटक भित्राउन सक्छ। अनि अरू सांस्कृतिक गाउँको कुरा मैले लिएको छु, मैले खुल्ला सङ्ग्रहालयको कुराहरू लिएको छु, थुप्रै संस्कृतिको क्षेत्रमा नयाँ कुराहरू लिएको छु र त्यसलाई बजेट कम भए पनि कार्यान्वयनको दिशामा म विभिन्न तहहरूसँग सल्लाह गर्दै जोड गरिराखेको कुरा पनि यहाँहरूलाई म सुनाउन चाहन्छु। यता नागरिक उड्डयनको क्षेत्रमा, अरू पर्यटनको क्षेत्रमा मैले समग्र हाम्रो मन्त्रालयको 3वटा योजना, 3वटा नीति बनाएको छु। अहिलेसम्म गरिएका साना सुधारको कामलाई फेरि पुनः फलोअप गर्ने अनि हाम्रो मध्यम स्तरको रिजल्टहरू निकाल्ने र नीतिमा जोड गर्ने, 2035 सालको पर्यटन नीतिलाई परिवर्तन गर्नको निम्ति एक मैले सार्वजनिक सुझावहरू लिनको निम्ति हामीले वेबसाइटहरूमा सार्वजनिक गरेका छौँ। अब भोलिदेखि नै म विभिन्न सरकारवाला पक्षहरूसँग निरन्तर छलफल गर्दै उहाँहरूको सुझाव पनि म लिएर पर्यटन ऐन बनाउनेतिर, संस्कृति ऐन बनाउनेतिर लाग्दैछु। अब म अन्तिम कुरा यहाँहरूसँग गरौँ। नेपालमा हामीले राजनीतिक क्षेत्रबाट अलिक ठुलो समीक्षा गर्ने बेला आएको छ। आखिरी नेपाली समाजको विविधता, नेपाली समाजको आफ्नो मनोविज्ञान, यहाँका विशेषताका कारण नेपाली माटोको राजनैतिक विचारधारा हामीले बनाउनै पर्छ। नेपाली माटोको राजनीतिक विचारधारा बनाउन सकेनौँ भने हाम्रो समृद्धि साकार हुन सक्दैन। हामीले विदेशमा गएर नोकरी गरेर लिएको पैसाले बाँच्नुपर्छ, गाडी घोडा चढ्नुपर्छ भने त्यो समृद्धिको अर्थ पनि खास रहँदैन र जनताको स्वामित्व पनि त्यहाँ हुँदैन। म नेपालको इतिहासको छोटो सम्झना गर्छु। पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्दाखेरि भयङ्कर ठुलो आर्थिक सङ्कट परेको बेला विषय नगर्चीले 1 रुपियाँ पैसा उठाएर दिएको, 1 रुपियाँ आफ्नो गोजीबाट निकालेर। जतिखेर आफ्नो भाइ बादलहरूको ठुला ठुला सल्लाहले पृथ्वीनारायण शाह निराश भइसकेको थियो र विषय नगर्चीको त्यो 1 रुपियाँ पैसाले के गर्ने भन्दा नगर्चीले भनेको थियो, यो पैसा मेरो त 1 रुपियाँ भयो, गोर्खाभरि 16,000 18,000 घरधुरीमा एक एक रुपियाँ पैसा र मानामुठी उठाइयो भने लडाइँ जितिन्छ। त्यही महाअभियानमा पृथ्वीनारायण शाह लागेर राज्य एकीकरण गरे। यदि त्यो सुझावलाई उसले नमानेको भए भौगोलिक र राजनीतिक एकीकरणको ऐतिहासिक अवसरबाट पृथ्वीनारायण शाह छुट्न पनि सक्थ्यो। पछाडि पुष्पलालले यो देशमा राजा राजतन्त्रको अन्त गर्नुको निम्ति, लोकतन्त्र स्थापना गर्नुको निम्ति सबै दल मिल्नुपर्छ भनेको थियो। संयुक्त जनआन्दोलन मार्फत मात्रै नेपाली निरङ्कुश शासन अन्त गर्न सकिन्छ भन्ने कुरा भन्दाखेरि त्यो बेला कम्युनिस्टहरूको उहाँकै चेलाहरूले गद्दार पुष्पलाल पनि भने। तर अन्तत आएर हामीले निरङ्कुश राजतन्त्रको विरुद्धमा मिलेर मात्रै सङ्घर्ष गरेर मात्रै हामीले राजतन्त्रलाई फाल्यौँ। मलाई लाग्छ विषय नगर्चीको विचारमाथि पुष्पलालले अलिकति समृद्ध गरेको हो जस्तो लाग्छ। एकतापूर्वक ढङ्गले महाअभियानबाट मात्रै हामी मुख्य चुनौती सामना गर्न सक्छौँ। नेपाली विविधता, नेपाली मनोविज्ञान, नेपाली विशेषता नै त्यो छ भन्ने कुरा सायद उहाँले सूत्रबद्ध गर्नुभएको होला। हामीले जनआन्दोलनको कुरा मात्रै होइन, संविधान पनि नमिलेर भए बन्दै भन्थेन, बन्दै भन्थेन। संविधान पनि मिलेरै बनायौँ। त्यो संविधान बनाउँदाखेरि दुईटा हरफ छुटेछ। मेरो कुरा चाहिँ धेरै अगाडिदेखि यही छ। हामीले मिलेरै निरङ्कुशता फाल्यौँ, लोकतन्त्र स्थापित गऱ्यौँ, मिलेरै हामीले संविधान बनायौँ, मिलेरै राष्ट्रिय चुनौतीहरूको सामना गर्नुपर्छ भने मिलेरै समृद्धिको निम्ति एकचोटि 10 वर्ष प्रतिपक्ष कोही पनि नबसौँ भनेर हामीले लेखिदिएको भए आज कोही प्रतिपक्ष बस्नु पर्दैन। हाम्रो शत्रु भ्रष्टाचार हो, हाम्रो मुख्य राष्ट्रिय स्वाधीनताको कुरा हो। शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रमुख केन्द्र बनाएर हामी 10 वर्ष कोही प्रतिपक्षमा नबस्ने, गरिबीको अन्त गर्ने, समृद्धि निर्माण गर्ने र नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने र नेपाल नेपाल जस्तै बनाउने, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर हामी गर्न सक्थ्यौँ। हुन त अब हामीभन्दा अग्रजहरूले यो मनन गर्नुपर्छ। पुर्खाले भन्थे, जहाँदेखि बाटो बिरायो त्यही फर्किनुपर्छ। त्यो दोबाटोमा एकचोटि हामी फर्केर समीक्षा गर्दाखेरि नेपाल, नेपाली जनताको र हाम्रो शहीद र पुर्खाहरूको सपना आत्मा खुसी हुन्थ्यो कि भन्ने पनि लाग्छ।